सुनसरी एक नम्बर प्रदेशकै ऊर्जाशील, कर्मशील, उर्वर र राजनीतिक थलोको रूपमा परिचित जिल्ला हो। धेरै मठ मन्दिर भएको धार्मिक तथा पर्यटकीय स्थलका रूपमा पनि परिचित छ यो जिल्ला। कृषिको उर्वरशीलतामा सुनसरी जिल्ला एक कदम अगाडि नै छ। यसै जिल्लामा पर्ने वराह क्षेत्र नामक धार्मिक स्थलको रूपमा परिचित वराह नगरपालिका नेपालकै नगरपालिका मध्ये सबैभन्दा धेरै क्षेत्रफल ओगटेको नगरपालिका हो। वराह नगरपालिकाले सञ्चालन गरेको वराह नगर अस्पताल यस क्षेत्रका बिरामीहरूका लागि राहतको मलमपट्टि हो भन्दा फरक नपर्ला। उपकरण सहितको यस अस्पतालले हालसम्मको यात्रा तय गरिरहँदा यस नगर क्षेत्रभित्र के वृद्ध, के युवा, के बालबालिका हरेकको सफल उपचारमा यस अस्पतालले अग्रणी भूमिका खेलेको छ। यस पुण्य कार्यले नगरवासीको मन जित्दै गइरहेको उपचार गर्न आउने एकजना बिरामीसँगको अन्तर्क्रियाबाट थाहा पायौं।
बिमारी त धेरै पो भएँ हो म। विशेष गरी म रेगुलरली चाहिँ सुगर पेसेन्ट, सुगरको नियमित औषधि यही हस्पिटलबाट उपलब्ध भइरहेछ, लिइरहेको छु। अरू पेटको पनि रोग छ। मैले त मेरो फ्यामिलीहरू सहितलाई धेरैलाई ल्याएर उपचार गराएको छु। हस्पिटलमा उपचार राम्रो हुन्छ भन्दा अहिलेसम्म मैले आमादेखि बाहेक रेफर गरेको छुइनँ। यहाँदेखि यहीँको ट्रिटमेन्टमै मेरो विश्वास छ, मैले गरिरहेको छु। अब विभिन्न डक्टरमध्ये हाम्रो डक्टरमा अब शैलु अर्याल थापा डाक्टर साहबले चाहिँ नि धेरै राम्रो उपचार गर्नुभएको छ मेरो मिसेसको। लगभग मलाई पनि धेरै राम्रै उहाँहरूले दिनुभएको जुन मेडिसिन छ त्यसले मलाई चाहिँ नि धेरै फाइदा गरेको छ। शरीरमा वेट पनि बढ्यो, हृष्टपुष्ट पनि भयो। पहिले चाहिँ नि दुब्लो पातलो हावाले नै ढाल्ला जस्तो, अहिले चाहिँ धेरै नै यहाँको मेडिसिनबाट म सन्तुष्ट छु।
यस क्षेत्रको सहर अर्थात् विराटनगर र धरानको मध्य दूरीमा अवस्थित यस वराह नगर अस्पतालले आफ्नो सेवामा lab, video x-ray, x-ray machine, pharmacy तथा 15 शैया बेडको पनि सुविधा उपलब्ध गराइरहेको यिनै दृश्यहरूबाट प्रष्ट हुन्छ। वराह नगर अस्पतालको विषयमा वराह नगरपालिकाका मृदुभाषी तथा खुल्ला विचारका लोकप्रिय जनप्रतिनिधि मेयर निलम खनाल यसो भन्नुहुन्छ।
यसको स्थापना गर्ने आफ्नै कथा छ क्या। सायद मलाई लाग्छ नगर अस्पताल नेपालमा दुईटा होला नगरपालिकाले चलाएको है। यो चाहिँ हामी निर्वाचनमा जानुभन्दा अगाडि यो नगरपालिका भर्खर भएपछि राजनीतिक पार्टीको चहलपहल बढ्यो। बढेपछि त्यहाँ घुम्दै आउँदाखेरि दाताहरूले दिएको चाहिँ भिडियो एक्सरे अन्य विभिन्न उपकरणहरू मैले देखेँ है, देखेँ। अनि लायन्स क्लबले दिएको उपकरण देखेँ। त्यसले गर्दाखेरि अब डाक्टर थिएन, प्राविधिक थिएन, ल्याबको सामानहरू ख्याल आएन, थालिसकेको थियो। पछि चुनावमा मैले टिकट पाएँ अनि हाम्रो पार्टीले चुनावीको एउटा एजेन्डामा यसलाई हस्पिटल बनाउँछौँ हामी भन्ने चाहिँ एजेन्डा उठायो। अब कयौँ कुराहरू एजेन्डामा पुरा भयो त भन्ने कुरा पनि हुनसक्छ, भरे त्यो क्रस क्वेसन पनि गर्न सकिन्छ। तर अति आवश्यक कुरा क्या, आँखा नहुनेलाई आँखा लगाइदिन्छु भन्यो भने त्यो लगाइदियो भने त्यसले गुणगान गाइरहन्छ भने जस्तै हामीले हस्पिटल बनाउँछौँ भनेको थियो। यो एउटा चाहिँ स्वास्थ्य चौकीको निम्ति बनाउन थालिएको अधुरो भवन थियो। हामी आएपछि करिब 50 लाख रुपियाँ विनियोजन गरेर यसलाई चाहिँ एउटा हस्पिटलको रूपमा लैजाउँ भनेर बनाइयो, कोठाहरू बनाउन थाल्यो। थालेपछि नगर अस्पताल स्थापना गर्नुपर्छ, दाताहरूले दिएका सामानहरूलाई यसलाई निष्क्रिय राख्यो भने त्यो चाहिँ ख्याल लागेर जान्छ भनेर यसलाई सक्रिय पार्नलाई पहिले सानो भोलमबाट हामी उठ्यौँ। मैले उहाँ डाक्टर साहबहरूसँग कहिले कहिले भन्छु, अब तपाईँहरूले भिटामिनको सुई भनेर चिलाउनेको हानिदिनु भने नि हामी त भिटामिनकै भन्दै हिँड्ने हो भने जस्तै है। यो भेग कुरो रहेछ, जति बुझ्दै गयो त्यति थपिँदै गयो कुरा। अब हाम्रो व्यवस्थापन समिति र छलफल, हामी छलफलमा छौँ, तर पनि अहिले हाम्रो नगर अस्पतालले चाहिँ 71 किसिमको चेक जाँच गर्छ हैन। त्यसलाई अब त्यसको विषयमा त डाक्टर साहबले भन्नुहुन्छ यसको विषयमा उपकरण छ छैन, पुगेको छ छैन, तर खड्किएका कुराहरू धेरै छन्। भर्खरै हामीले मिटिङ बसेको थियौँ, त्यहाँ डाक्टर साहबले ब्रिफिङ गर्नुभएको थियो, उपकरणहरू छैनन्, पर्याप्त मात्रामा छैनन्। अर्को कुरो राज्यले यसलाई अवहेलना गर्यो। हामीले हाम्रो तहबाट त यतिको स्थापना गरिदिएका अस्पतालहरू सबै नगरपालिकाले बनाइदियो भने राज्यलाई कति, सङ्घीय सरकारलाई कति भार कम हुन्थ्यो होला। हस्पिटल हाम्रो सम्झौँ न चाहिँ बीपी काजेसमा त्यसको चाहिँ भार कति कम हुन्थ्यो होला, त्यो सोच्दिएन। अब हामीलाई यहाँ डाक्टरको दरबन्दी दिनु, दुई तिनवटा डाक्टरको दरबन्दी दिनु, अनि यसलाई सञ्चालन खर्च भनेर चाहिँ अहिले स्वास्थ्यमा शिक्षामा विशेष सरकारको लगानी हो, पर्याप्त मात्रामा खर्च गरिरहेको छ हैन। सामान्य प्रधानमन्त्रीको ध्येय पनि यो छ कि उपचार गर्न नपाएर कुनै नेपाली नमरोस् भन्ने उद्देश्य छ। त्यसो हुँदाखेरि त्यसलाई मध्यनजर गरेर यहाँ हामीले हाम्रो सोचाइ र सङ्घीय सरकारको सोचाइ, प्रदेशको सोचाइ म्याच खाने भने हामी अपरेसन बाहेक सबै किसिमको चेक जाँच गर्नुपर्छ भन्नेमा छौँ। हामीलाई धेरै चाहिएन डाक्टरहरू, दुई चारजना डाक्टरको दरबन्दी र हस्पिटल सञ्चालन गर्ने वार्षिक बजेट नि 1 करोड 2 करोड बजेट हालिदियो भने हामी आरामले चलाउँछौँ भन्ने हामीलाई लाग्छ। त्यसमा हाम्रो नगरपालिकाको सपोर्टिङ हुन्छ, अन्य सङ्घ संस्थालाई पनि हामी सपोर्टिङमा ल्याउँछौँ। यहाँबाट बाहिर बस्नुभएको धेरै साथीहरूले डाक्टर साहबलाई खुदै फोन गरेर हामी यतिवटा कम्प्युटर दिन्छौँ भनेर भन्नुहुन्छ। त्यसले गर्दाखेरि सरकारले के हेर्नु पर्यो, केन्द्रीय सरकारले, प्रदेश सरकारले 200 पेसेन्ट यहाँ चाहिँ होल्ड गरेर राखिदियो भने त्यो सानो कुरो सबै पालिकाले यो ढङ्गले जाने भने बीपी काजेसमा चाहिँ तपाईँको ठुल्ठुलो अपरेसनहरू र यहाँबाट रिफर गरेको मात्रै पेसेन्ट गयो भने कति हल्का होला, तपाईँ आफै अनुमान गर्नुहोस्। मैले यही नै कुरा राखेँ, यति भयो भने हामी सञ्चालन गर्छौँ।
आकस्मिक सेवामा पनि पर्याप्त सेवा सुविधा दिँदै आइरहेको वराह नगर अस्पतालमा बिरामीको चाप, सेवा सुविधा र बिरामीका सन्दर्भमा समेत अस्पतालका व्यवस्थापक डाक्टर शैलु अर्याल थापाको विचार यस्तो पायौं हामीले।
वराह क्षेत्र नगर अस्पतालको स्थापना 2076 साल साउन 13 गतेदेखि हामीले यहाँ बिरामी सेवा सुविधा दिन थालेका हौँ र सुरुको अवस्थामा हस्पिटल यो बिल्डिङमा नभएर नगरपालिकाभित्रैको एउटा टिनको टहरो थियो, त्यहाँनिर दुईटा कोठा दिएर हैन हामीले त्यसरी चलाएका थियौँ। एउटामा ल्याब थियो, ल्याब सँगसँगै हाम्रो काउन्टर रिसेप्सन सँगै त्यसमै थियो र एउटामा चाहिँ ओपिडी भिडियो एक्सरे सेवा त्यसैमा थियो। त्यसरी सञ्चालन गरेर आएका थियौँ र बिस्तारै हामीले यो बिल्डिङमा सिफ्ट हुने मौका पायौँ, अवसर पायौँ र यो बिल्डिङमा सिफ्ट भइसके पछाडि हाम्रो स्टाफहरू पनि त्यस्तै थपिँदै जानुभयो। त्यसरी सेवा सुविधा पनि हामीले बढाउन सक्यौँ भनौँ न। सुरुमा त तपाईँको 10, 11जना 12जना बिरामी हुनुहुन्थ्यो होला। म बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म म यहीँ हुन्थेँ। सुरुवातको क्रममा म म्यानेजिङ डिरेक्टर नभएर एउटा मेडिकल अफिसरको रूपमा यहाँ कार्यरत थिएँ र त्यति बेला 7 बजेदेखि 7 बजेसम्म ड्युटी गर्नुपर्ने 12 घन्टा र हप्ताको 7 दिन काम गर्नुपर्ने। एक दिन मलाई छुट दिनुभएको थियो, शनिबार मैले बिदा पाउने गरेको थिएँ र त्यसरी कार्यरत गर्दाखेरि पनि बिरामी त्यति नभएको हुनाले त्यति बेला चाहिँ अलि निराश भइएको थियो यहाँनिर आएर। तर अहिले के भएको छ भन्दाखेरि स्वास्थ्य बिमा बोर्डको कार्यक्रम जब लागू भयो त्यस पछाडि बिरामीको चाप त्यही अनुसार बढ्दै गइरहेको छ। अब बिरामीले पनि आफ्नो हक अधिकार हो, स्वास्थ्य बिमा हामीले उपचार पाउनुपर्छ भन्ने उहाँहरूलाई नै फिलिङ भयो होला। त्यस पछाडि बिरामी अब पैसा नभएर घर बस्नुभन्दा अब स्वास्थ्य बिमाको सेवा लिन पायौँ, त्यसरी जानुपर्छ, हस्पिटल देखाउनुपर्छ भन्ने उहाँहरूमा पनि एउटा जागरुकता बढ्यो जस्तो छ र त्यसरी बिरामीको जनसङ्ख्या पनि बढिरहेको छ र यो सहरबाट अलिकति भित्री भागमा भएको हुनाले पनि अब विराटनगरदेखि 1 घन्टाको बाटोमा छ र धरानदेखि त्यस्तै आधा घन्टाको बाटोमा होला, इनरुवादेखि पनि 45 मिनटको बाटोमा छ। त्यसले गर्दाखेरि पनि अलिक भित्री ठाउँमा भएको हुनाले अझै भित्रभित्र यहाँबाट पनि अझै भित्रभित्र भएको बिरामीहरू चाहिँ यहाँ सेवा लिन चाहिँ आउनुहुन्छ। र यहाँबाट पनि नभएका कन्डिसनमा अब जस्तै अब इको गर्नु पर्यो, फिजिसियन कन्सल्टेसन गराउनु पर्यो होइन, सिटी स्क्यान गर्नु पर्यो, अब यहीँ नहुने कुराहरूलाई त हामीले राख्ने कुरो भएन। उहाँहरूलाई जे होस् प्राथमिक उपचारहरू गरेर यहाँ हुनेसम्म गरेर हामीले उहाँहरूलाई यहाँबाट रिफर गर्ने गरेका छौँ। सुरुमा त सानो सानो समस्याहरू जस्तै अब सानो कट इन्जुरीहरू भयो, टाँका लाउनु पर्ने केसेसहरू भयो, भिडियो एक्सरे गर्नुपर्ने केसेसहरू भयो, उहाँहरूलाई थाहा हुँदैन थियो कि यहाँ हुन्छ भनेर। यहाँ आउनुहुन्थ्यो, सामान्य उपचार गर्नुहुन्थ्यो र बाहिर कहाँ जानुपर्छ भनेर हामीसँग सल्लाह लिनुहुन्थ्यो। हामीले यहाँ हुन्छ भने पछाडि उहाँहरू आफै आश्चर्यमा हुनुहुन्थ्यो कि यहाँ हाम्रो ठाउँमा पनि यस्तो भइसकेछ भन्ने उहाँहरूलाई एउटा जानकारी पनि मिल्थ्यो यहाँबाट। र थाइरोइडको टेस्ट भयो, हाम्रो मेरो कार्यकालमा हामीले थपेको भनेको थाइरोइड टेस्ट थपेका छौँ, फिजिसियनको सेवाहरू हामीले थपेका छौँ। पहिला अब भिडियो एक्सरे मेडिकल अफिसरहरूले ट्रेनिङ लिएर गर्नुहुन्थ्यो भने अहिले हामीले रेडियोलोजिस्टद्वारा नै भिडियो एक्सरे सेवाहरू प्रदान गर्ने गरेका छौँ। र यो भनेको विशेषज्ञता हासिल गरेका डक्टरले गर्दाखेरि अब अर्कै हुन्छ नि, रिपोर्टमा पनि त्यस्तो फल्ट नआउने हुनाले बिरामीहरूलाई पनि ढुक्क हुने र यहाँको रिपोर्टहरू बाहिर जाँदाखेरि पनि त्यस्तो फरक नपर्ने हुँदाखेरि चाहिँ बिरामीहरू सन्तुष्ट पनि हुनुहुन्छ। वराह क्षेत्र नगरपालिकाभित्रबाट मात्रै यहाँ बिरामीहरू आउनुहुन्छ होला जस्तो लाग्थ्यो पहिला, तर अहिले के छ भने बिरामीको हेर्दाखेरि खोटाङबाट होइन, उहाँ माथि माथि अब पहाड जिल्लाहरूबाट पनि यहाँ सेवा लिनको लागि उहाँबाट रिफर लिएर यहाँसम्म पनि आइपुग्नु भएको छ। इक्जाम्पलहरू छ हामीहरूसँग होइन, त्यस्तो इक्जाम्पल हामीले राखेका छौँ। र त्यो हेर्दाखेरि चाहिँ जुन विश्वासले उहाँहरू आइराख्नु भएको छ त्यो चाहिँ हामीलाई एकदम खुसी लाग्दो पनि छ। अहिले म अब यहाँ कार्यरत भएको 2 वर्ष साउनमा पुग्छ। अब यो बिचमा मैले देखेका बिरामी भनेको हरेक किसिमका, मुटुकादेखि लिएर फोक्सोकादेखि लिएर अब हार्ट एट्याक भएकै केसेसहरू आउनु भएको छ कति। हामीले यहाँनिर प्राथमिक उपचार दिएर उहाँहरूलाई तुरुन्त रिफर गर्छौँ होइन, कार्डियक सेन्टरमा जानु, काउन्सिलिङ गरेर पठाउँछौँ। अब त्यस्तो बिरामीहरू बाँचेर पनि आउनु भएको छ। ओहो डाक्टर साहब, तपाईँले मलाई टाइममा नपठाउनु भएको भए त म रहने नै रहेन रहेछु भनेर उहाँहरू धन्यवादसहित कतिचोटि आउनुहुन्छ, आउँदाखेरि मलाई नभेटी जानुहुन्न होइन। त्यस्तो इक्जाम्पलहरू हुनुहुन्छ। र अब कट इन्जुरी भयो, आरटिए केसेसहरू भयो, एक्सिडेन्ट धेरै हुन्छ यो ठाउँमा। एक्सिडेन्ट चाहिँ लगभग दिनमा एउटा एक्सिडेन्ट नभएको चाहिँ हुँदैन, खाली जाँदैन क्या, हाम्रो आरटिए केसेस आएकै हुन्छ। र त्यस्तो केसेसहरूलाई सुचर गर्नुपर्ने छ कि ड्रेसिङ गर्नुपर्ने छ कि एक्सरे गर्नुपर्ने छ कि होइन, हेरिकन केसेस अनुसार हामीले म्यानेज गरेर उहाँहरूलाई अब यहीँबाट उहाँहरू जानुपर्ने उपचार लिएर जान पर्नु भयो भने चाहिँ यहीँबाट पठाइदिन्छौँ, नत्र भने हामीले यहाँबाट सिटी स्क्यानको लागि, एमआरआईको लागि होइन, अथवा फर्दर सर्जरी कन्सल्टेसन हो कि अर्थो कन्सल्टेसन हो कि त्यसको लागि चाहिँ हामीले यहाँबाट उहाँहरूलाई रिफर गरिदिन्छौँ। ओपिडीकै कुरा हेरौँ होइन, हामीले त निःशुल्क ओपिडी हेरिरहेको छौँ सुरुवातदेखि नै। जब बिमाको पेसेन्ट हुनुहुन्छ भने बिमाबाट ओपिडीको जति दिन्छ त्यति हो होइन, तर बिमा बाहेकका बिरामीहरू जति जो आउनुहुन्छ, सक्षम असक्षम, हामी सबैलाई निःशुल्क नै हेर्ने गरेका छौँ। यो स्टार्टिङदेखि नै लागू भइरहेको कुरा हो र अहिले पनि लागू नै छ, हो पछाडि पनि लागू हुँदै जानेछ, हस्पिटलको नाम यसै गरी रहनेछ होइन। र त्यो अब बाहिर जाने बित्तिकै त तपाईँले अब कन्सल्टेन्टलाई देखाउने हो भने 500 भन्दा माथि 800 900 कति छ हेरिकन नै हुन्छ के अरे सायद चार्ज होइन। अब मेडिकल अफिसरलाई देखाउने हो भने 350 हुनसक्छ चार्ज होइन। मलाई पनि एक्चुअली थाहा छैन किनभने म प्राइभेटमा त्यसरी काम गरेको छैन होइन। त्यो कारणले गर्दाखेरि त्यो एउटा फेसिलिटी भयो। अब ओपिडी कन्सल्टेसनको लागि हामीले चार्ज लिएनौँ। र अर्को कुरा भन्नुभयो भने भिडियो एक्सरेको लागि, भिडियो एक्सरे पनि यहाँबाट बाहिर गएर बिरामीले गर्नुभयो भने जान आउनको खर्च भयो, नास्ता खर्च भयो होइन। सँगसँगै अब त्यहाँ गए पछाडि 1000-1200 नलिकन कुनै पनि भिडियो एक्सरे हुँदैन है। अब यहाँ भन्नुहुन्छ भने हामीले 890 रुपियाँमा भिडियो एक्सरे गरिरहेका छौँ, एएनसी केसको पनि नर्मल केसको पनि होइन। त्यो कारणले हेर्दाखेरि अब एएनसी प्याकेजकै कुरा गरौँ, एएनसीमा होइन अब सरुवा रोगहरूको जाँच गर्नुपर्ने हुन्छ, रगतको जाँच गर्नुपर्ने हुन्छ, हेमोग्लोबिन टेस्टहरू गर्नुपर्ने हुन्छ, पिसाब जाँच गर्नुपर्ने हुन्छ, भिडियो एक्सरे गर्नुपर्ने हुन्छ। त्यो प्याकेजै लिएर बाहिर कुनै ठाउँहरूमा जानुभयो भने तपाईँले पाउन सक्नुहुन्छ 2000, 2500, 3000, 3500 होइन, कन्सल्टेसनसँग जोडेर त्यसरी चार्जेसहरू उठ्ने गरेको छ। तर हाम्रोमा यहाँनिर त्यो छैन, एकदम मिनिमम उसमा छ। त्यसले गर्दाखेरि यी सहुलियतहरू हेर्ने हो भने अब एक्सरेकै चार्ज हेरौँ, अब डिजिटल एक्सरेमा जानुभयो भने बाहिर 1000, 800, 1000 यस्तै लिने गरेको छ होला। हाम्रोमा प्लेन एक्सरे छ, तर पनि प्लेन एक्सरेबाट पनि हामीले त्यस्तै 300, 400सम्मको चार्ज लिने गरेका छौँ एउटा एक्सरे बापत होइन। अब त्यो सबै कुराहरू भनेकै सहुलियत हुन् क्या। अनि अब थाइरोइड टेस्टको लागि बाहिर जानु परेन। अब सुगरको पेसेन्टहरूले फास्टिङ पिपी डेली गराइराख्नुहुन्छ होइन। अब त्यो कुराहरूको लागि त अब नजिक भयो, राम्रो पनि भयो। हामीले मेन त ओपिडी केसेस नै हेर्छौँ धेरै जसो, र इमर्जेन्सीमा आएका केसेसहरू यहाँ म्यानेज हुने केसेसहरू म्यानेज गर्छौँ। मेन भिडियो एक्सरे हुनुभयो एकजना कन्सल्टेन्ट। अब त्यसरी नै स्पेसिफिसिटी भनेर छुट्याएर, स्पेसिलिटी भनेर छुट्याएर चाहिँ राखेको छैन होइन, कि अब यहाँ आए पछाडि यो रोग चाहिँ निकै हुन्छ है भनेर त्यसरी चाहिँ छैन। तर पनि मलाई के लाग्छ भन्दाखेरि छालाका रोगहरू, विशेष किसिमका छालाका रोगहरू जुन यहाँ बिरामीहरू आउनुहुन्छ टाढा टाढाबाट, कि भन्नुहुन्छ धरान यति वर्ष धाइयो, यति वर्ष धाइयो भनेर, त कुनै कुनै केसहरू मबाट चाहिँ एकदम सन्तुष्ट भएर गएको चाहिँ मैले पाएको छु है। 365 दिनै हामीले चाडपर्व होइन, बिरामी बिदा यताउता केही नभनिकन 365 दिनै हामीले यहाँ सेवा दिने गरेका छौँ। अब यहाँ गाउँठाउँमा गाह्रो पर्ला साह्रो पर्ला भनेर अब डक्टर नहुँदाखेरि त केसेसहरू ह्यान्डल गर्न अरू स्टाफहरूलाई पनि गाह्रो हुन्छ। त्यो भएको हुनाले होली होस्, दसैँ होस्, तिहार होस्, माघे सङ्क्रान्ति होस्, सबै सबै बिदाहरू छोडेर हामीहरू यहाँ सेवा दिएर बसिरहेका छौँ।
समग्रमा वराह नगर अस्पतालले आफ्नो नगरपालिका क्षेत्रभित्रका बिरामी मात्र नभएर अन्य गाउँपालिका नगरपालिकाका बिरामीहरूको मुहारमा पनि मुस्कान ल्याउन सकोस्, हाम्रो पनि शुभकामना।